आज म तपाईहरुको बीचमा आँपको अचार बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ आँपलाई चाहिँ हजुरले यसरी काट्नु भएको होस् है। अनि यसलाई चाहिँ घाममा सुकाउनु पर्ने हुन्छ। यति धेरै आँप छ है। अनि तपाईहरुले चाहिँ आँप झार्दाखेरि टुट्यो भने पनि तपाईहरुलाई के हुँदैन, घाटा चाहिँ पर्दैन। अनि आँपको अचारको लागि चाहिँ मैले चाहिँ एउटा अचार मसला लिएको छु आँपको लागि। हेर्नुहोस्, स्पेसल यो आँपको लागि नै हो यो मसला चाहिँ, देख्न सक्नुहुन्छ। अनि त्यसै गरेर तोरीको तेल चाहिँ पनि हामी जति लाग्छ त्यति राख्नेछौँ।